नमस्कार, आज हामी सौर्यमण्डल र पृथ्वी सम्बन्धी अध्ययन गर्नेछौँ। यसको सम्पूर्ण कुराहरू, जति पनि कुराहरू छन् यी सम्पूर्ण कुराहरू आज हामी अध्ययन गर्दै जानेछौँ। सौर्यमण्डल र पृथ्वीमा अब टाइम खेर नफालिकन हामीले सिधै अध्ययनतर्फ अगाडि बढ्छौँ। हामीले चाहिँ सौर्यमण्डल, सूर्य, ग्रह, उपग्रह यो सम्बन्धी अध्ययन हामी गर्नेवाला छौँ। यस सम्बन्धी अध्ययन गर्दा हामीले जस्तै अब सौर्यमण्डल सम्बन्धी जानकारी, सूर्य, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, धूमकेतु र पुच्छ्रे ताराहरू सम्बन्धी जानकारीको बारेमा चाहिँ हामीले आज अध्ययन गर्नेछौँ। त्यसै गरी हेर्दा अब जस्तै ब्रह्माण्डको बारेमा, जसलाई हामी युनिभर्स भन्ने गर्छौँ, ब्रह्माण्डको बारेमा अध्ययन गर्दा सबैभन्दा पहिला हामीले जान्नुपर्ने कुरा भनेको सूर्य, तारा, ग्रह, उपग्रह, नक्षत्र, यो पाँचवटा कुराहरू लगायतको समूहलाई चाहिँ के भनिन्छ भने ब्रह्माण्ड भनिन्छ। अब ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई चाहिँ हामी के भन्छौँ? कस्मोलोजी भन्छौँ। ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई चाहिँ हामी कस्मोलोजी भन्छौँ। ब्रह्माण्डमा सौर्य परिवार, ताराहरू, तारापुञ्जहरू र निहारिकाहरू पर्दछन्। यो चारवटा कुरा तपाईँले जान्नु पर्यो। सौर्य परिवारमा ताराहरू पर्छन्, तारापुञ्जहरू पर्छन्, निहारिकाहरू पर्छन्, यो सबै कुराहरू पर्छन्। अब यो पृथ्वी रहेको सौर्यमण्डलको तारापुञ्जलाई, जुन तारापुञ्जमा चाहिँ पृथ्वी रहेको सौर्यमण्डल छ त्यसलाई चाहिँ त्यो आकाशगङ्गा भनिन्छ। के भनिन्छ अरे? आकाशगङ्गा तारापुञ्ज भनिन्छ। मिल्की वे ग्यालेक्सी भनेर हामीले सुनेका पनि छौँ। आकाशगङ्गा तारापुञ्ज भनेर भनिन्छ। केलाई भनिन्छ भन्दा पृथ्वी रहेको सौर्यमण्डलको तारापुञ्जलाई आकाशगङ्गा तारापुञ्ज भनेर भनिन्छ। आकाशगङ्गा तारामण्डलको एक बिन्दुबाट अर्को बिन्दुसम्म पुग्न 1 लाख प्रकाश वर्ष लाग्छ। जब आकाशगङ्गा तारामण्डलको एउटा बिन्दुबाट चाहिँ अर्को बिन्दुसम्म पुग्न चाहिँ 1 लाख प्रकाश वर्ष लाग्छ। प्रकाशले एक सेकेन्डमा 3 लाख किलोमिटर दूरी तय गर्छ भने एक वर्षमा 95 खर्ब दूरी पार, 95 खर्ब किलोमिटर दूरी चाहिँ पार गरेको हुन्छ। प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई चाहिँ एक प्रकाश वर्ष भन्छ। अब तपाईँले आफैले अनुमान लगाउन सक्नुहुन्छ, एक सेकेन्डमा 3 लाख किलोमिटर कुद्छ अनि त्यस्तै एक वर्षमा चाहिँ 95 खर्ब किलोमिटर कुद्छ भनेपछि एक प्रकाश वर्षमा चाहिँ कति किलोमिटर हुने भयो त? 95 खर्ब किलोमिटर हुने भयो। अब हामी ब्रह्माण्डको उत्पत्ति सम्बन्धी जानकारीको बारेमा हामी पढ्छौँ। यसमा चाहिँ हामीले सबैभन्दा पहिला पढ्नुपर्ने कुरा भनेको महाविस्फोट सिद्धान्त भनेको बिग ब्याङ थ्योरी भनेर हामी सबैले सुनेका पनि छौँ। यो बिग ब्याङ थ्योरी भनेर सुनेका छौँ, यसको बारेमा पढ्छौँ। यसको बारेमा चाहिँ सन् 1931मा बेल्जियमका कस्मोलोजिस्ट जर्ज ल्यामिट्रीले प्रतिपादन गरेका हुन्। के प्रतिपादन गरेका हुन् त? बिग ब्याङ थ्योरी भन्ने प्रतिपादन गरेका हुन्। बिग ब्याङ थ्योरी, यो बिग ब्याङ जर्ज ल्यामिटेरले प्रतिपादन गरेका हुन्। सन् 1927मा उनले युनिभर्स एक्सपान्ड हुन्छ भन्ने व्याख्या गरेका थिए। सन् 1927मा चाहिँ उनले के गरेका थिए भने युनिभर्स चाहिँ एक्सपान्ड हुन्छ, बढ्छ भनेर व्याख्या गरेका थिए। सन् 1929मा हेर्दै जाउँ है, 1931मा बेल्जियमका कस्मोलोजिस्ट जर्ज ल्यामिटेरले प्रतिपादन गरे। के प्रतिपादन गरे भन्दा बिग ब्याङ थ्योरी प्रतिपादन गरे। त्योभन्दा अगाडि चाहिँ उनले के के पत्ता लगाएका थिए त? 1927मा उनले युनिभर्स एक्सपान्ड हुन्छ भनेर व्याख्या गरेका थिए। 1929मा इडविन हफलले ग्यालेक्टिक रेड सिफ्टको अध्ययन गरेर युनिभर्स एक्सपान्ड हुन्छ भनेको आधारमा चाहिँ, युनिभर्स एक्सपान्ड हुन्छ भनेको आधारमा चाहिँ ल्यामिटेरले यो सिद्धान्त प्रतिपादन गरेका थिए। त्यस्तै अब हामी यहाँ हेर्न सक्छौँ, यहाँ हामीले हेर्छौँ फ्रेड होयल भन्ने मान्छेले चाहिँ उक्त सिद्धान्तको नाम बिग ब्याङ थ्योरी राखेका थिए। अब बिग ब्याङ थ्योरी नाम कसले राखेको थियो भनेर सोध्यो भने चाहिँ फ्रेड होयल भन्ने मान्छेले बिग ब्याङ थ्योरी नाम राखेको थियो, नामाङ्कन गरेका। तर उक्त थ्योरीमा विश्वास नगरेकाले सन् 1940मा स्टेडी स्टेट थ्योरी विकास गरेका थिए। जस अनुसार चाहिँ हरेक ग्यालेक्सी, हरेक तारा र हरेक परमाणुको सुरुवात हुन्छ, तर युनिभर्स आफै बनेको हो भन्ने कुरा चाहिँ उनले व्याख्या गरेका थिए। त्यस्तै गरी हेर्दा यस सिद्धान्त अनुसार ब्रह्माण्डको उत्पत्ति करिब 14 अर्ब वर्ष पहिले महाविस्फोट भएको मानिन्छ। यो सिद्धान्तले के भन्छ भन्दा पृथ्वीको यो ब्रह्माण्डको उत्पत्ति चाहिँ 14 अर्ब वर्ष पहिला नै भएको हो। केबाट भएको हो त? महाविस्फोटबाट भएको हो। यो महाविस्फोट भएको कारणले चाहिँ उत्पत्ति भएको हो। यो अल्बर्ट आइन्स्टाइनको equation of general relativity अन्तर्गत पर्छ। Equation of general relativity, Albert आइन्स्टाइनको इक्वेसन अफ जेनरल रिलेटिभिटी अन्तर्गत सँग सम्बन्धित रहेको पनि भनिन्छ। Equation of general रिलेटिभिटीसँग सम्बन्धित रहेको पनि भनिन्छ। अब कस्मिक माइक्रोवेभ ब्याकग्राउन्डको बारेमा हामी पढ्छौँ। कस्मिक माइक्रोवेभ ब्याकग्राउन्डको बारेमा हामी पढ्छौँ। अब कस्मिक माइक्रोवेभ ब्याकग्राउन्डमा चाहिँ हामी के पढ्नु पर्यो भने यो विश्व ब्रह्माण्डको उत्पत्तिको सम्बन्धमा सबैभन्दा पछि स्थापित नवीनतम अवधारणा हो। अब विश्व ब्रह्माण्डको उत्पत्ति सम्बन्धी स्थापित सबैभन्दा अन्तिम अवधारणा कुन हो भनेर सोध्यो भने हामी के भन्छौँ त? Cosmic microwave background radiation, cosmic microwave background radiation, cosmic microwave background radiation भन्ने अवधारणा चाहिँ प्रतिपादित भएको। यो अवधारणा यहाँ हेर्नु है, यो अवधारणा अमेरिकाका रेडियो खगोलविद, रेडियो एस्ट्रोनोमर्स एस्ट्रोपेनियस र रोबर्ट विल्सनले सन् 1964 मा प्रस्तुत गरेका थिए। कसले गर्यो त? रेडियो एस्ट्रोनोमर्स अर्नो पेनियस र रोबर्ट विल्सनले सन् 1964 मा प्रस्तुत गरेका थिए। अब ब्रह्माण्ड सम्बन्धी केही शब्दहरू छन् जसको बारेमा चाहिँ हामीलाई विभिन्न परीक्षाहरूमा सोधिरहेको छ, यसको बारेमा जान्नुपर्ने हुन्छ। जस्तै कस्मोलोजी, COSMOLOGY, cosmology. यो कस्मोलोजी भनेको के रहेछ भन्दा ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्र, सृष्टिशास्त्र पनि भनिन्छ यसलाई। त्यस्तै एस्ट्रोनटिक्स भन्ने शब्द यहाँ लेखिरहेको छ, ASTRONAUTICS, astronautics भनेको चाहिँ अन्तरिक्ष सम्बन्धी खोज अनुसन्धान गर्ने शास्त्र भनेर बुझ्छौँ। त्यस्तै एस्ट्रोनोमर एस्ट्रोनट्स भनेर आयो भने, एस्ट्रोनोमर अथवा एस्ट्रोनट्स भनेर आयो भने चाहिँ हामीले एस्ट्रोनोमर भनेको चाहिँ अन्तरिक्षविद भयो, एस्ट्रोनट्स भनेको चाहिँ खगोलविद भयो भनेर हामीले बुझ्नु पर्यो। एस्ट्रोनोमर्स भनेको अन्तरिक्षविद अनि एस्ट्रोनट्स भनेको चाहिँ खगोलविद भयो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। यहाँ त्यस्तै अर्को पनि केही शब्दहरू छन् यहाँ, जस्तै एस्ट्रोनोमी भन्ने शब्द छ। एस्ट्रोनोमी भनेको अन्तरिक्ष विज्ञान भनेको भयो। एस्ट्रोनोमी भनेको के भयो त? अन्तरिक्ष विज्ञान भन्ने भयो। एस्ट्रोलोजी भनेर लेखेको छ। एस्ट्रोलोजी भनेको ज्योतिष विज्ञान। यो दुईटै शब्द सुन्दा उस्ता उस्तै छ। नोमी आयो भने चाहिँ अन्तरिक्ष विज्ञान, एस्ट्रोलोजी आयो भने चाहिँ ज्योतिष विज्ञान भनेको भयो। ड्वार्फ प्लानेट, यो ड्वार्फ प्लानेट भनेको चाहिँ 2006 सेप्टेम्बर 1 मा यम ग्रहलाई हटाइएको फुच्चे ग्रह नाम दिएको, यो फुच्चे ग्रह भनेर भनिएको। यो ड्वार्फ प्लानेट भनेको यम ग्रहलाई चाहिँ 2006 मा चाहिँ 2006 सेप्टेम्बर 1, यो डेट पनि इम्पोर्टेन्ट छ, 2006 सेप्टेम्बर 1 मा चाहिँ यसलाई हटाइयो। यसलाई हटाएर चाहिँ के गरियो त? यहाँ नाम दिइयो, के नाम दियो त? ड्वार्फ प्लानेट भन्ने नाम दियो। यम ग्रहलाई हटाएर चाहिँ के नाम दियो त? ड्वार्फ प्लानेट भन्ने नाम दियो, हटाइएर फुच्चे ग्रह भनेर नाम दियो। अब यो क्रिम्सन 22 भनेर लेखेको छ। क्रिम्सन 22 भनेको सन् 2011 डिसेम्बरमा नासाले पत्ता लगाएको नयाँ ग्रहको नाम के हो भनेर सोध्यो भने के भन्छौँ त? क्रिम्सन 22, CREMPTON, crimson 22 भनेर भन्छौँ। त्यस्तै यो अर्को हामी हेर्छौँ एस्ट्रोनोमिकल युनिट AU भनेर आयो भने यो भनेको के हो त? अन्तरिक्ष पिण्डहरूको दूरी मापनको लागि, अन्तरिक्षमा भएका पिण्डहरूको दूरी मापनको लागि प्रयोग गरिने एकाइ सूर्यबाट पृथ्वीसम्मको दूरीलाई 1 AU एकाइ भनिन्छ। सूर्यबाट पृथ्वीसम्मको दूरीलाई के भनिन्छ त? 1 AU एकाइ भनिन्छ। त्यस्तै 1 AU भनेको 14,95,97,870 किलोमिटर हुन्छ। अब यो नम्बर याद गर्नु पर्यो तपाईँले, 14,95,97,870 किलोमिटर हुन्छ। के भनेको हुन्छ त? 1 AU is equal to कति हुँदो रहेछ त? 14,95,97,870, 14,95,97,870 किलोमिटर, 14,95,97,870 किलोमिटर भनेको चाहिँ 1 AU हुन्छ। अब त्यस्तै यो नानो सेकेन्ड भन्ने छ। नानो सेकेन्ड भनेको अन्तर्राष्ट्रिय प्रयोजनको लागि समय नाप्ने एकाइ 10 second is equal to 1 nano second हुन्छ। यहाँ हेर्नु है, अन्तर्राष्ट्रिय प्रयोजनको लागि समय नाप्ने एकाइ 10 second is equal to 1 nano second हुन्छ। 10 second is equal to 1 nano second हुन्छ। यो कुरा हामीले जान्नु पर्यो। अब त्यस्तै हामीले अर्को कुरा जान्नु पर्दा चाहिँ के जान्नु पर्यो भने सौर्यमण्डलको बारेमा अब हामी संक्षिप्तमा बृहत रूपमा हामीले यो च्याप्टर पढिसकेपछि चाहिँ सौर्यमण्डल सम्बन्धी कुनै पनि कुरा बाँकी रहँदैन, यति कुरा बुझ्यो हुन्छ तपाईँले। तब हामी के पढ्छौँ भने सौर्यमण्डल, सोलर सिस्टम भनेर पढ्छौँ। सूर्य र सूर्यको परिक्रमा गरिरहेको अन्य ग्रहहरू, उपग्रह, ससाना शिशु ग्रह, उल्काहरू, धूमकेतुहरू, ग्रहका बीचमा छरिएर रहेका, यहाँ हेर्नु है, ग्रहका बीचमा छरिएर रहेका विद्युत चार्ज युक्त परमाणु, प्लाज्मा नामका ग्यासहरू र धुलोका कण सबै मिलेर सौर्य परिवार बनेको छ। सबै मिलेर के बनेको छ भन्दा सौर्य परिवार बनेको छ। के बनेको छ अरे? सौर्य परिवार बनेको छ।
अब अर्को पोइन्टमा लेखेको छ, सौर्य परिवारका सदस्यहरू सूर्यलाई केन्द्रमा पारेर एउटै दिशामा र प्राय एकै समतल धरातलमा सूर्यको चारैतिर घुमिरहेको हुन्छन्। हेर्नु है के भने, सौर्य परिवारका सदस्यहरू सूर्यलाई केन्द्रमा राखेर, सूर्यलाई चाहिँ बिचमा राखो अनि एउटै दिशामा, प्राय जसो चाहिँ एउटै दिशामा, एउटा दुईटा ग्रह चाहिँ उल्टो दिशामा घुम्छ, प्राय चाहिँ एउटै दिशामा र एउटै समतल धरातलमा भनेको एउटै अक्षमा, एउटै के भन्छ एरियामा चाहिँ, एउटै गोलो घेरामा चाहिँ यसरी, एउटै गोलो घेरामा चाहिँ यसरी घुमिरहेको हुन्छ। बिचमा सूर्यलाई राखेको हुन्छ, एउटै गोलो घेरामा यसरी घुमिरहेको हुन्छ भन्ने कुरा चाहिँ यहाँ भन्ने काम गरौँ। त्यस्तै यहाँ के भनेको छ भने ग्यास र धुलोको मिश्रणबाट सौर्य परिवारको उत्पत्ति भएको मानिन्छ। के को मिश्रणबाट बनियो, यो पनि इम्पोर्टेन्ट भयो। ग्यास र धुलोको मिश्रणबाट सौर्य परिवारको उत्पत्ति भएको मानियो। त्यस्तै सौर्य मण्डलको सबैभन्दा ठुलो तारा भनेको कुन हो? सूर्य हो। सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह भनेको कुन हो? बृहस्पति हो। सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह भनेको गनिमेड हो। यो याद राख्नु पर्यो। सौर्यमण्डलको सबभन्दा ठुलो तारा सूर्य भयो। सौर्यमण्डलको सबैभन्दा ठुलो ग्रह भनेको बृहस्पति भयो। सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह भनेको गनिमेड भयो। अनि सौर्यमण्डलको सबैभन्दा सानो तारा भनेको OGLE, अग्ली TR 122b भनेर लेखेको छ। यो याद राख्नु पर्यो। 122b, अग्ली TR 122b भनेको सौर्यमण्डलको सबभन्दा सानो तारा भयो। त्यसै गरी सौर्यमण्डलको सबभन्दा सानो ग्रह भनेको बुधलाई भनिन्छ। कुन ग्रहलाई भनिन्छ अरे? बुधलाई भनिन्छ। सौर्यमण्डलको सबैभन्दा सानो उपग्रह भनेको चाहिँ डिमोस भन्नेलाई भनिन्छ। केलाई भनिन्छ? डिमोस भन्नेलाई भनिन्छ। सौर्यमण्डलको सबैभन्दा सानो उपग्रह भनेर डिमोसलाई हामी भन्ने गर्छौँ। सौर्यमण्डलको सबभन्दा सानो उपग्रह भनेर हामी कसलाई भन्ने गर्छौँ त? डिमोस भन्नेलाई भन्ने गर्छौँ है। सौर्यमण्डलको सबभन्दा सानो उपग्रह भनेको, सौर्यमण्डलको सबभन्दा सानो उपग्रह भनेको डिमोस भन्ने उपग्रह भयो है। अब हामी हेर्छौँ यहाँ, अब हामीले यहाँ तल त्यसपछि के पोइन्टमा लेखेको छ त, यहाँ ध्यान दिएर हेर्नु पर्यो। यहाँ पोइन्टमा के लेखेको छ त? सौर्यमण्डलमा रहेका 8वटा ग्रहहरू। अब हेरौँ है, बुध शुक्र पृथ्वी मङ्गल, बुध शुक्र पृथ्वी मङ्गल, यो पनि धेरैलाई याद हुँदैन। बुध शुक्र पृथ्वी मङ्गल, बृहस्पति शनि अरुण वरुण, बृहस्पति शनि अरुण वरुण, बुध शुक्र पृथ्वी मङ्गल, बृहस्पति शनि अरुण वरुण। सौर्यमण्डलको केन्द्रमा सूर्य छ र अरू ग्रहहरूले यसको परिक्रमा गर्छन् भनी पोल्यान्डका वैज्ञानिक निकोलस कोपर्निकसले सन् 1543मा सूर्य केन्द्रित सिद्धान्त, हेर्नु है, सूर्य केन्द्रित सिद्धान्त प्रतिपादन गरेका थिए। एकचोटि फेरि हेरौँ हामी यहाँ के लेखेको छ, सौर्यमण्डलमा रहेका 8वटा ग्रहहरू कुन कुन छन् त? बुध शुक्र पृथ्वी मङ्गल, बृहस्पति शनि अरुण वरुण, बुध शुक्र पृथ्वी मङ्गल, बृहस्पति शनि अरुण वरुण, बुध शुक्र पृथ्वी मङ्गल, बृहस्पति शनि अरुण वरुण। सौर्यमण्डलको चाहिँ केन्द्रमा सूर्य छ, सौर्यमण्डलको बीचमा चाहिँ सूर्य छ र अरू ग्रहहरूले सूर्यको गोल घेरा लगाएर चाहिँ चारैतिरबाट परिक्रमा गर्छन् भनी कसले पत्ता लगायो त? पोल्यान्डका वैज्ञानिक निकोलस कोपर्निकसले सन् 1543मा सूर्य केन्द्रित सिद्धान्त प्रतिपादन गरेका थिए भनेको पत्ता लगाएका थिए है। त्यस्तै अब अर्को कुरा यहाँ के लेखेको छ त? ल्याप्लेसले सौर्यमण्डल, ल्याप्लेस भनेको मान्छेको नाम, ल्याप्लेसले सौर्यमण्डल एक विशाल उष्ण एवं ग्यासीय निहारिकाबाट भएको कुरा बताए, भनेको उष्ण एवं ग्यासीय निहारिकाबाट बनिएको कुरा बताए उनले। अनि त्यस्तै अब हामी आकार र दूरी सम्बन्धी जानकारी पनि पढ्छौँ। आकार र दूरी र घनत्वका आधारमा सौर्यमण्डलका ग्रहहरू। अब हेरौँ है, स्थान पहिलो, अब आकारको आधारमा लेखेको छ यहाँ, भनेको ठुलोदेखि सानो, ठुलोदेखि सानो। सूत्र यहाँ लेखेको छ किताबमा, वृष अब पशु मबु भनेर लेखेको छ। तपाईँले त्यो सूत्रको माध्यमले भन्दा पनि यसरी ग्रहकै माध्यमले, इमेजिनेसनका माध्यमले चाहिँ अथवा रटेर कराई कराई पढ्ने, रट्ने अनि मात्रै याद हुन्छ, त्यो सर्टकट केही पनि हुँदैन यहाँ। अब यहाँ तपाईँले के बुझ्नु पर्यो भने यहाँ चाहिँ आकार, दूरी र घनत्वका आधारमा सौर्यमण्डलका ग्रहहरू दिएको छ। अब आकारको आधारमा सबभन्दा ठुलो ग्रह भनेको बृहस्पति जुपिटरलाई भनिन्छ। सबैभन्दा ठुलो ग्रह भनेको के हो? बृहस्पति। अब म एकैचोटि पढ्छु, तपाईँले पनि सुनेर याद गर्ने प्रयास गर्ने र आफूले पनि पढ्ने। बृहस्पति शनि, बृहस्पति शनि अरुण वरुण, बृहस्पति शनि अरुण वरुण, यो चारटा सम्झिने। त्यसपछि पृथ्वी शुक्र मङ्गल बुध, पृथ्वी शुक्र मङ्गल बुध, बृहस्पति शनि अरुण वरुण, पृथ्वी शुक्र मङ्गल बुध, बृहस्पति शनि अरुण वरुण, पृथ्वी शुक्र मङ्गल बुध। यसरी नै पढेको पढेको गर्नु पर्यो। बृहस्पति शनि अरुण वरुण, पृथ्वी शुक्र मङ्गल बुध, बृहस्पति शनि अरुण वरुण, पृथ्वी शुक्र मङ्गल बुध। अब यहाँ सूर्यबाट नजिकका आधारमा, दूरीका आधारमा नजिकबाट टाढा, सूर्यबाट सबभन्दा नजिक बुध शुक्र पृथ्वी मङ्गल, बुध शुक्र पृथ्वी मङ्गल, बृहस्पति शनि अरुण वरुण, बुध शुक्र पृथ्वी मङ्गल, बृहस्पति शनि अरुण वरुण। अब सूर्यबाट पृथ्वी कति नम्बरमा छ भन्दाखेरि 3 नम्बरमा छ, यसरी भन्न सक्नु पर्यो। बुध कति नम्बरमा छ? 1 नम्बरमा छ। बुध शुक्र पृथ्वी मङ्गल बृहस्पति शनि अरुण वरुण। पहिलो के थियो त? बृहस्पति शनि अरुण वरुण, पृथ्वी शुक्र मङ्गल बुध बृहस्पति शनि अरुण वरुण, पृथ्वी शुक्र मङ्गल बुध। अर्को चाहिँ के छ? बुध शुक्र पृथ्वी मङ्गल बृहस्पति शनि अरुण वरुण। अनि घनत्वका आधारमा बढीदेखि कम, बढी घनत्व भएको पृथ्वी बुध शुक्र मङ्गल, पृथ्वी बुध शुक्र मङ्गल वरुण बृहस्पति अरुण शनि, वरुण बृहस्पति अरुण शनि भनेर लेखेको छौँ। अब यो कुरा चाहिँ तपाईँले यसको सर्टकट तरिका के हो भने यो चाहिँ तपाईँले याद गर्नु पर्यो, पढ्नु पर्यो, यो रट्नु पर्यो भने मात्रै याद हुन्छ। अब हामी क्रमशः रूपमा चाहिँ एक एकवटा इम्पोर्टेन्ट कुराहरू जस्तै सूर्य भयो अनि त्यस्तै अर्को ग्रहहरूको बारेमा चाहिँ हामी क्रमिक रूपमा चाहिँ यहाँ पढ्दै जाने कुरा छ भन्न चाहन्छु म तपाईँहरूलाई। यहाँ पढ्नु पर्यो सूर्यको बारेमा चाहिँ हामी सनको बारेमा चाहिँ अब हामीले जानकारी लिनु पर्यो। सौर्य परिवारको ठुलो र मुख्य सदस्य, सबैभन्दा ठुलो छ, पृथ्वीबाट सबैभन्दा नजिकको तारा 14 करोड 88 लाख किलोमिटर टाढा, कति किलोमिटर हो कि 14 करोड 88 लाख किलोमिटर टाढा छ। व्यास कति छ? व्यास भनेको डायमिटर कति छ? 13,48,446, पृथ्वीको भन्दा 109 गुणा ठुलो छ। 13,48,446 किलोमिटर छ। 13,48,446 किलोमिटरको व्यास छ। सूर्यको रङ कस्तो छ? हल्का पहेँलो छ भने आकार रिकापी जस्तो छ है। त्यस्तै अर्को पढ्नु पर्यो, हरेक 11 वर्षमा सूर्यको चुम्बकीय ध्रुव उल्टो हुने हुँदा 11-11 वर्षमा सौर्य आँधीको सम्भावना हुन्छ, सूर्यमा आउने आँधीको सम्भावना हुन्छ। पहिलो सौर्य आँधी सन् 1959 रेकर्ड गरिएको थियो। वैज्ञानिकहरूले पनि के के पत्ता लगाए यहाँ तपाईँको। सौर्यमण्डलको 99.8% भाग अगोटेको छ। सौर्यमण्डलको चाहिँ यसले 99.8% भाग एक्लै अगोटेको छ यसले। अब ल यहाँ हेर्नु। अब त्यस्तै के भन्यो भने पृथ्वीभन्दा 3,33,000 गुणा गह्रौँ छ भनेको भारी छ। पृथ्वीभन्दा चाहिँ 3,33,000वटा पृथ्वी जोड्यो भने एउटा सूर्य बनिन्छ भनेर भन्न खोजेको यो, त्यति भारी छ त्यो है। 3,33,000वटा पृथ्वीलाई नाप्दा जति हुन्छ त्यति नै एउटा सूर्य छ भनेर भनेको। सूर्यबाट विभिन्न ग्यासहरूको सम्मिश्रण रहेको छ जुन निम्न, यो सोधेको सोधेको छ, कुन क्वेसन आउँछ कहाँबाट आउँछ यो सबै याद गर्नु पर्यो। Hydrogen 73.46%, helium 24.85%, oxygen 0.77%, carbon 0.29%, iron 0.16%, neon 0.12%, nitrogen 0.09%, silicon 0.07%, magnesium 0.05%, sulphur 0.04%। अब यो धेरै यो सजिलो छ, हेर्नु यो दुईटा ठुलो अङ्क छ, 73.4 छ, 24.85, त्यसपछि 0.0 सबै छ। यहाँ के भन्छ भने अब 77 29 16, 77 29 16, 12 9 7 5 4, 12 9 7 5 4, 77 29 16, 12 9 7 5 4, 77 29 16, 12 9 7 4 7 5 4। हिलियम भनेको चाहिँ तपाईँको 24.85, अक्सिजन 0.77, कार्बन 0.29, आइरन 0.16, नियोन 0.12, अनि त्यस्तै नाइट्रोजन 0.09, सिलिकन 0.07, म्याग्नेसियम 0.05 अनि सल्फर 0.04 भनेर दिएको छ यहाँ। यो तपाईँले जान्नु पर्यो। अब अर्को कुरा तपाईँले के जान्नु पर्यो भने यहाँ अब तपाईँको लेखेको छ केही शाब्दिक जानकारीहरू लेखिरहेको छ। केही शाब्दिक जानकारीहरूमा चाहिँ फोटोस्फियर शब्दका बारेमा जानकारी। फोटोस्फियर भनेको के रहेछ त? सूर्यको सतहलाई फोटोस्फियर भनिन्छ। सूर्यको सतहलाई के भन्छ हामी? फोटोस्फियर भन्छौँ। वर्णमण्डल भनेर लेखेको छ। वर्णमण्डल भनेको सूर्यको मध्य भागलाई भनिन्छ। वर्णमण्डल भनेको सूर्यको मध्य भागलाई भनिन्छ। अर्को सुपरनोभा भनेको सूर्यभन्दा ठुलो तारा विस्फोट भएको अवस्था। सुपरनोभा भनेको सूर्यभन्दा ठुलो तारा विस्फोट भएको अवस्थालाई भनिन्छ। सघन छाया, यो त नेपालीमा सोधेको एकदमै कम छ, इङ्ग्लिसमा सोध्छ। अम्ब्रा भनेको सूर्यको सतहको मध्य भागमा देखिने कालो धब्बालाई के भनिन्छ भनेर सोध्छ। अम्ब्राले केलाई जनाउँछ भनेर सोध्छ। केलाई जनाउँदो रहेछ त? सूर्यको सतहको मध्य भागमा देखिने कालो धब्बालाई जनाउँछ। अर्को विरल छाया भनेको पेम्ब्युगा भनेर भनेको छ। यसलाई चाहिँ सूर्यको सतहमा देखिने चम्किलो घेरालाई हामी भन्छौँ। त्यस्तै रेडिएसन, यसरी अब रेडिएसनको बारेमा जान्नु पर्यो भने यो चाहिँ सूर्यको ताप पृथ्वीमा आउने माध्यम हो। त्यस्तै कस्मिक इयर भनेर जान्नु पर्यो भने सूर्यले आफ्नो कक्षमा ग्यालेक्टिक सेन्टरलाई परिक्रमा गर्न 25 करोड वर्ष लाग्छ। ल हेर्नु है, सूर्यले आफ्नो कक्षमा ग्यालेक्टिक सेन्टरलाई परिक्रमा गर्न 25 करोड वर्ष लाग्छ, जसलाई सूर्यको वार्षिक गति कस्मिक इयर भनिन्छ। एक कस्मिक वर्षमा 25 करोड वर्ष हुन्छ। कति वर्ष हुन्छ अरे? 25 करोड वर्ष हुन्छ। यो कुरा जान्नु पर्यो। एक सूर्य वर्षमा, एक कस्मिक वर्षमा 25 करोड वर्ष हुन्छ भन्ने कुरा चाहिँ हामीले जान्नु पर्यो। त्यस्तै अर्को छ यहाँ एक्सनोमिटर, एक्टोमोमिटर लेखिरहेको छ। एक्टोमोमिटर भनेको सूर्यको किरण तापीय तीव्रता निश्चित गर्ने उपकरण। सूर्यको किरण र तापीय तीव्रता निश्चित गर्ने उपकरण भयो। अर्को शुक्र सूर्य गमन भनेर लेखेको छ। शुक्र ग्रह सूर्यको नजिक भएर परिक्रमा गर्दा सूर्यमा देखिने एक सानो धब्बा है। शुक्र सूर्य गमन भनेको चाहिँ शुक्र ग्रह सम्बन्धित होइन। शुक्र ग्रह सूर्यको नजिक भएर परिक्रमा गर्दा सूर्यमा नै देखिने एउटा कालो धब्बा थियो।
अर्को यो फोटोमिटर भनेर आएको छ, प्रकाशको तीव्रता नाप्ने यन्त्र, फोटो खिच्ने भन्नुहुन्छ फेरि। यो चाहिँ प्रकाश, लाइटको स्पिड, लाइटको तीव्रता, स्पिड अफ लाइट नाप्ने यन्त्र। हेलियोस्कोप भनेको चाहिँ सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र, सूर्य देखिन्छ है। पार हेलियोमिटर भनेर सुन्नु भएको छ तपाईँले, पार हेलियोमिटर भनेको सूर्यको विकिरण नाप्ने उपकरण। प्रोक्सिमा सेन्ताउरी हेर है, हेर्नु है यहाँ, प्रोक्सिमा सेन्ताउरी भनेको चाहिँ सूर्यबाट नजिकको तारा। प्रोक्सिमा सेन्ताउरी भनेको के हो? सूर्यबाट नजिकको तारा। यो साइरस भनेर लेखेको छ, डग स्टार भनेर भन्छ, पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा। यसलाई नेपालीमा लुपधुक भनिन्छ भने यसको सर्वव्यापी नाम चाहिँ के हो? डग स्टार हो। डग स्टार भनेरै सोध्छ, तर लुपधुक भनेर पनि याद राखिराख्नु होला, लुपधुक भनेर पनि याद राख्नु पर्यो। यो भनेको Sirius dog star. Sky lab भनेर लेखेको छ, सूर्यको अध्ययन गर्न पठाइएको पहिलो मानवयुक्त अन्तरिक्षयान। स्काई ल्याब भनेको सूर्यको अध्ययन गर्न कहिले पठाइएको थियो? सन् 1974 फेब्रुअरी महिनामा नासाले पठाएको थियो। यो अमेरिकाले नै गर्छ यस्ता खालका चमत्कारिक क्रियाकलापहरू। अर्को हामी यहाँ पढ्न सक्छौँ सौर्य बतास भनेको, यहाँ सौर्य बतास भनेको सूर्यमा चल्ने विशाल आँधी। यसको वेग चाहिँ 500 किलोमिटर प्रति मिनट किलो होइन प्रति सेकेन्ड हुन्छ। हेर्नु है, एक सेकेन्डमा 500 किलोमिटर कुद्छ भनेपछि कति स्पिड आँधी चल्छ होला त। सौर्य मास भनेको चाहिँ सूर्यको गति अनुसार गणना गरिने एक महिनालाई सौर मास भनिन्छ। एक महिनालाई सौर मास भनिन्छ भने चन्द्रमाको गतिमा गणना गरिने मासलाई चन्द्रमास भनिन्छ। सौर मासको गणना अनुसार एक वर्षमा 365 दिन हुन्छन् भने चन्द्रमासको गणना अनुसार कति दिन हुन्छ एक वर्षमा? 354 दिन हुन्छ। यो पनि इम्पोर्टेन्ट कुरा भयो है, यो पनि इम्पोर्टेन्ट कुरा भयो। अनि अर्को कुरा आयो यहाँ, सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा 28 गुणा बढी छ। अत्याधिक ताप र हाइड्रोजन ग्यास बढी हुनाले न्युक्लियर फ्युजन भई ताप र प्रकाश उत्पन्न हुन्छ। अनि त्यस्तै यो ध्यान दिएर सुन्ने हो, सूर्यको आकर्षण शक्ति पृथ्वीको भन्दा 28 गुणा बढी छ। आकर्षण शक्ति, यो आकर्षण गर्ने शक्ति, गुरुत्वाकर्षण शक्ति। अत्याधिक ताप र हाइड्रोजन ग्यास बढी हुनाले न्युक्लियर फ्युजन भई ताप र प्रकाश उत्पन्न हुन्छ। के बढी छ त? ताप र हाइड्रोजन ग्यास बढी भएको हुनाले न्युक्लियर फ्युजन हुन्छ। अनि त्यसले गर्दा के उत्पन्न हुन्छ त? तातो पनि उत्पन्न हुन्छ, प्रकाश पनि उत्पन्न हुन्छ। कति तातो छ त? अब त्यहाँबाट आउने प्रकाशले यहाँ तातो। सूर्यबाट आकाशगङ्गाको तारापुञ्जीय केन्द्र ग्यालेक्टिक सेन्टर चाहिँ कति टाढा छ त? 360 किलोमिटर प्रकाश वर्ष, याद राख्ने हो, 360 किलोमिटर प्रकाश वर्ष टाढा पर्छ। अब सूर्यको प्रकाश पृथ्वीसम्म आइपुग्न 8 मिनट 20 सेकेन्ड लाग्छ। यो त सोधेको सोधेको गर्छ, शिक्षा सेवा आयोगतिर सोधेको सोधेको गर्छ, 8 मिनट 20 सेकेन्ड याद राख्ने। ग्रिक भाषामा सूर्यलाई हेलियस भनिन्छ, त्यसैले हेली हेली भने यो हेली भनेर पनि यो आएको आइ गयो भने के बुझ्नु भने यो हेली चाहिँ सूर्यसँगै सम्बन्धित हो। HEL बाट आयो भने कुनै पनि कुरा आयो भने चाहिँ यो सूर्यसँगै सम्बन्धित हो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अब हामी आज सूर्यको बारेमा पढेर यो भिडियो सक्छौँ, त्यसपछि हामीले भोलिदेखि अर्को अर्को ग्रहको बारेमा पनि पढ्छौँ। अब अर्को हेरौँ, सूर्यबाट आएका परावैजनी किरणलाई फिल्टर गर्ने काम पेन्युम्ब्राको हो। कसको हो अरे? पेन्युम्ब्राको हो। अर्को लेखेको छ, सूर्यको प्रकाशमा 7 रङ्ग हुन्छन् भन्ने कुरा न्युटनले पत्ता लगाएका थिए। यो न्युटन भन्ने नाम तपाईँले सुनिरहेको, न्युटनले पत्ता लगाएका थिए। Red, orange, yellow, green, blue, indigo, violet भनेर चाहिँ यो 7वटा रङ्ग छ। Red, orange, yellow, green, blue, indigo, violet भनेर 7वटा रङ्ग। Red, orange, yellow, green, blue, indigo, violet यो 7वटा रङ्गमध्ये कुनै पनि एउटा सोधेर सूर्यको रङ्गमा पर्छ कि पर्दैन भनेर सोधिन्छ। के के पर्छ कि पर्दैन भनेर सोध्छ। अब यो 6 7वटा रङ्ग चाहिँ तपाईँले याद राख्नु पर्यो। Red, orange, yellow, green, blue, indigo, violet भनेर याद राख्नु पर्यो। Red, orange, yellow, blue, red, orange, yellow, green, blue, indigo, violet भनेर। सूर्यको तापक्रम केन्द्रमा 1,50,00,000 डिग्री हेर्नु त ल हेर, हामी यहाँ 40 डिग्री हुँदा मर्न आँट्छौँ, यहाँ कति छ अरे 1,50,00,000 डिग्री सेल्सियस। त्यस्तै 3,50,00,000 फरेनहाइट छ। यो भनेको यसैलाई फरेनहाइटमा कन्भर्ट गरेको भने बाहिरी सतहमा यसको तापक्रम भनेको चाहिँ कति छ भने 5540 डिग्री सेल्सियस रहेको छ। अब यहाँ हेर्नु, मार्च 21 र सेप्टेम्बर 23 वर्षको 2 दिन ठिक सूर्यको पूर्वबाट उदाउँछ, त्यसैले दिन र रात बराबर हुन्छ। दिन र रात बराबर हुने डेट कुन कुन हुन् भनेर भन्नु भने कुन कुन हुन् त? मार्च 21 र सेप्टेम्बर 23 भनेको चाहिँ दिन र रात बराबर हुन्छ। यो सूर्यको दिक्पात भनेर लेखेको छ। भूमध्य रेखाबाट उत्तर वा दक्षिणपट्टि सूर्यको कोणिक दूरीलाई सूर्यको दिक्पात भनिन्छ। भूमध्य रेखाबाट उत्तर वा दक्षिणपट्टि, भूमध्य रेखाबाट उत्तर वा दक्षिणपट्टि सूर्यको कोणिक दूरीलाई, उत्तर वा दक्षिणपट्टिबाट सूर्यको कोणिक दूरी, भूमध्य रेखाबाट उत्तर वा दक्षिणपट्टिबाट यहाँ सूर्य छ भने यसको कोणिक दूरीलाई, यसरी कोणिक दूरीलाई चाहिँ के भनिन्छ त? दिक्पात भनिन्छ। के भनिन्छ? सूर्यको दिक्पात भनिन्छ। निम्न 4 तिथिमा सूर्यको दिक्पातलाई यसरी मापन गरिएको छ। मार्च 21 र सेप्टेम्बर 23 मा सूर्यको दिक्पात, सूर्यसम्मको दूरी कति छ त? सूर्य भूमध्य रेखामाथि लम्ब रूपमा पर्ने हुनाले दिक्पात 0 डिग्री हुन्छ। त्यसैले मार्च 21 र सेप्टेम्बर 23 मा दिन र रात बराबर हुन्छ, जसलाई इक्विनक्स भनिन्छ। यो दिन बराबर हुनुलाई के भनिँदो रहेछ? इक्विनक्स भनिँदो रहेछ। मार्च 21लाई वसन्त समाप्त र सेप्टेम्बर 23लाई शरद समाप्त भनिन्छ। वसन्त समाप्त र शरद समाप्त, वसन्त र शरद भनेका ऋतुहरू हुन् है। त्यस्तै जुन 21 भनेको कुन डेट हो, यो सम्झिनु भएको छ तपाईँले? जुन 21 भनेको पनि इम्पोर्टेन्ट डेट हो। जुन 21मा सूर्य कर्कट रेखामाथि सिधा पर्ने हुनाले सूर्यको दिक्पात 23.5 उत्तर, 23.5 डिग्री उत्तर हुन्छ र त्यसैले यो दिन सबैभन्दा लामो हुन्छ। जुन 21मा सूर्य कर्कट रेखामाथि सिधा पर्ने हुनाले सूर्यको दिक्पात 23.5 डिग्री उत्तर हुन्छ, त्यसैले यो दिन सबैभन्दा लामो हुन्छ। डिसेम्बर 22 भनेको चाहिँ डिसेम्बर 22मा सूर्य मकर रेखामाथि सिधा पर्ने हुनाले सूर्यको दिक्पात 23.5 डिग्री दक्षिण हुन्छ, त्यसैले यो दिन सबैभन्दा छोटो हुन्छ। अब तपाईँले सबैभन्दा याद राख्नुपर्ने के भनेको के भने तपाईँले याद राख्नुपर्ने कुरा भन्छु है। तपाईँले याद राख्नुपर्ने जम्मा तिनवटा डेट छन्। अब यहाँ हेर्नु, यो तिनवटा डेटमा यहाँ के याद राख्नु पर्यो त? मार्च 21 र सेप्टेम्बर 23 भनेको के हो? बराबर दिन हो। मार्च 21 र सेप्टेम्बर 23 भनेको बराबर दिन हो। जुन 21 भनेको के हो त? यो ठुलो अथवा लामो दिन हो। के दिन हो? लामो दिन हो। यो जुन 21 भनेको लामो दिन हो। त्यस्तै डिसेम्बर 22 भनेको के हो त? सानो अथवा छोटो दिन हो। सानो अथवा छोटो दिन, सानो अथवा छोटो दिन भनेको तपाईँले यसलाई सम्झिनु पर्यो। अब त्यस्तै अब हामीले अर्को पढ्छौँ यहाँ। अब यहाँ हेर्नु, हामीले यहाँ अधिक वर्ष भनेको के हो त? यो पनि आएको आइगएको छ। यो अधिक वर्ष भनेको के हो? अधिक वर्ष भनेको पनि जान्नु पर्यो। सामान्य सौर्य सम्वतमा 365 दिन हुन्छन्। हेर्नु है, सामान्यतया सौर्य सम्वतमा 365, एक वर्षमा कति दिन हुन्छ त? 365 दिन हुन्छ। तर पृथ्वीले सूर्यलाई परिक्रमण गर्न 365 दिन 5 घण्टा 48 मिनट 46 सेकेन्ड समय लगाउँछ। यो समय पनि तपाईँले सम्झिनु पर्यो। कति लगाउँछ त? 365 दिन 5 घण्टा 48 मिनट 46 सेकेन्ड। 365 दिन 5 घण्टा यो 48 अनि त्यसपछि सानो छ 46, ल हेर्नु 48 मिनट 46 सेकेन्ड लगाउँछ। प्रत्येक वर्ष 5 घण्टा 48 मिनट 46 सेकेन्ड समय बढी हुँदै जाँदा आउने 4 वर्षमा 24 घण्टा अथवा एक दिन बढी हुन जान्छ। कति? एक दिन बढी हुन्छ। अनि एक दिन बढी भइसकेपछि आउने चौथो वर्ष चाहिँ 365 दिनको नभई कति दिनको हुन्छ? 366 दिनको हुन्छ। 366 दिनको वर्ष हुन्छ, जसलाई अधिक वर्ष वा लिप इयर भनिन्छ। यो कसरी थाहा पाउने त यो 366 दिनको हो कि होइन भनेर? यहाँबाट थाहा पाउने। प्रत्येक वर्ष फेब्रुअरी महिना 28 दिनको हुन्छ, तर लिप इयर जुन चाहिँ अधिक इयर हुन्छ, अधिक वर्ष हुन्छ, त्यसमा चाहिँ फेब्रुअरी महिना कति तारिकको हुन्छ? 29 तारिकको हुन्छ। अब क्यालेन्डर हेर्नु, यो लिप इयर हो कि होइन भनेर है त। अब ग्रहमा हामी जान्छौँ। ग्रहलाई चाहिँ सूर्य, अब ग्रहको बारेमा चाहिँ हामीले भोलि पढ्नेवाला छौँ। यसका विषयमा धेरै इन्फर्मेसनहरू दिएको छ। यो सँगसँगै पढ्ने हो, कोही पनि धेरै जान्ने हुँदैन। यतिका सबै कुराहरू चाहिँ सबैलाई याद हुँदैन। मैले आफूले जाने जति, आफूले देखे जति मजाले तपाईँहरूको लागि यो भिडियो बनाइराखेको छु। भिडियो मजाले हेर्नु होला। यसको बारेमा चाहिँ ग्रहहरूको बारेमा, सौर्यमण्डलको बारेमा हामी दुईटा भिडियोमा सक्नेछौँ। तर यो दुईटा भिडियो हेरिसकेपछि यहाँभन्दा बाहेक चाहिँ कहीँ पनि केही लेखेकै छैन, यहाँभन्दा बाहेक कसैले केही पढाएकै छैन। यो भनेको टप टु बटम सबै स्टडी तपाईँको सकिन्छ यो सौर्यमण्डलको बारेमा। त्यसपछि क्रमागत रूपमा चाहिँ हामीले अन्य के भन्छ सामान्य ज्ञानसँग सम्बन्धित विषयवस्तुहरूको यसरी नै पिडिएफबाट, यसरी नै हामीले तयार पारेका बुकका सामग्रीबाट, बेस्ट बुकको सामग्रीबाट, हाम्रो मित्र घिमिरे सरको बुकबाट चाहिँ हामीले पढाइरहेको छौँ। अब यो आफैले लिएर पढ्दा अल्छी पनि लाग्छ, तर यसरी भिडियो लगाएर सुन्दाखेरि चाहिँ तपाईँले भनेको कुराहरू याद आउँछ। अनि सुतेर सुन्न सकियो, बसेर सुन्न सकियो, एकचोटि दुईचोटि पढ्ने, त्यसपछि त्यही कुरा सुन्ने, यही बुक पढ्ने, यही बुकको सुन्यो भने याद हुन्छ एकैचोटिमा। त्यस कारणले यसरी मेहनत गरौँ। हस् त, तपाईँलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यो च्यानललाई लाइक, यो भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यो भिडियो सक्दो सेयर गरिदिनु होला ताकि मलाई पनि आगामी दिनमा अन्य यस्ता भिडियोहरू बनाउने जागर बढेर जाओस् है। अब यो भनेको चाहिँ तपाईँको हरेक इक्जामको लागि, जुनसुकै लोकसेवा, शिक्षा सेवा, जतिसुकै इक्जामहरू हुन्छन् ती सबै इक्जामको लागि आवश्यक एउटा पाठ्य सामग्रीको रूपमा तपाईँले लिन सक्नुहुनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा। नमस्कार, फेरि भेटौँला है त।